कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गरिरहेको छ। ल आउनुहोस्, महावीर पुनलाई चिन्नेहरू आउनुहोस्, नचिन्नेलाई त अब के भन्नु। ल।
गहिरो आँखा, सहज मुस्कान र अडिग अठोट बोकेका एक नेपाली, जसको जीवनको प्रत्येक क्षण देशका निम्ति समर्पित छ, उनी हुन् महावीर पुन। नाम सानो लाग्ला, तर कर्म र योगदानले उनी नेपाली समाजका लागि एउटा विशाल प्रेरणाका शिखर हुन्। उनका सङ्घर्षका कथा, सपना र देशको लागि गरेका बलिदानलाई समेट्ने माध्यम बनेको छ आत्मकथा, जहाँ सम्झना, सपना र अविरल यात्रा छ। विक्रम सम्वत 2011 सालमा जन्मेका महावीर पुनको बाल्यकाल कुनै सपना जस्तै थिएन, त्यति सहज पनि थिएन। आफ्नो शिक्षाका लागि कहिले काठमाडौँ त कहिले अमेरिका पुग्नुपर्ने बाध्यता थियो। अमेरिका गएर मास्टर्स गरे पनि उनले त्यहाँको अवसरलाई लात हानेर आफ्नै गाउँ फर्कने निर्णय लिए, जहाँ न विद्यालयमा इन्टरनेट थियो न विज्ञान पढाउने शिक्षक। तर उनको हिम्मत, जोस र इच्छाशक्ति यति बलियो थियो कि उनले संसारकै ध्यान नेपालतिर डोर्याए। महावीर पुनले सूचना प्रविधिको पहुँच हिमाल पारी विकट गाउँसम्म पुर्याए। उनले रुरल वायरलेस नेटवर्किङको माध्यमबाट ग्रामीण विद्यालयहरूलाई इन्टरनेट जडान गरे। यसै योगदानका लागि उनले धेरै अन्तर्राष्ट्रिय अवार्डहरू जिते, ऱ्यामन म्याग्सेसे पुस्तकदेखि CNN हिरोसम्म। तर आज उनी त्यही पदकहरूको चमकलाई होइन, आफ्ना सपना बेचेर गाउँका किसान, विद्यार्थी र बिरामीका लागि जीवन समर्पण गरिरहेका छन्। महावीर पुन अहिले वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई पुनः सञ्चालनमा ल्याउने अभियानमा लागेका छन्। यो उनी आफ्नै नाममा रहेको 28 रोपनी जग्गा बिक्री गरेर गर्न खोज्दैछन्। साथसाथै राष्ट्रिय आविष्कार अनुसन्धान केन्द्रलाई थप बलियो बनाउँदै छन्, जसबाट किसानका लागि उपयुक्त कृषि औजार, जडीबुटी प्रशोधन गर्ने उपकरण, अस्पतालमा आवश्यक बायोमेडिकल मेसिनको मर्मत गर्ने यन्त्रहरू र नयाँ प्रविधिको अनुसन्धानमा युवालाई प्रेरित गर्ने वातावरण तयार गर्दैछन्। उनको आत्मकथा सम्झना, सपना र अविरल यात्रा एउटा साधारण पुस्तक होइन, त्यो त भावनाले भरिएको राष्ट्रप्रेमको दस्तावेज हो। यो आत्मकथाले उनी कस्तो परिवेशमा हुर्किए, किन उनी देश फर्किए, कसरी उनले नेटवर्किङका माध्यमबाट गाउँ विकास गरे र अहिले किन उनी फेरि आफैले आफैको जग्गा बेचेर कृषक र नवप्रवर्तनका कर्ताका लागि मैदानमा उत्रिएका छन् भन्ने सबै बताउँछ। यो पुस्तक 15औं संस्करणमा पुगिसकेको छ। उनले आफै गाउँ गाउँ पुगेर, टोल टोल पुगेर यो पुस्तक बिक्री गर्दैछन्, किनभने उनले बुझिसके सहयोग मागेर होइन, देश प्रेम बेचेर होइन, आफ्नो कथा बेचेर, सपना बाटेर र जनभावनालाई छुन सक्ने प्रयास मार्फत देश परिवर्तन गर्न सकिन्छ। 750 रुपियाँ पर्ने यो पुस्तक किन्नु भनेको केवल एक किताब किन्नु होइन, त्यो त देशका लागि थपिएको एउटा इट्टा हो। त्यो इट्टा जसले भविष्यका कृषकहरूलाई प्रविधिमा अब्बल बनाउनेछ, त्यो इट्टा जसले नेपाली विद्यार्थीहरूलाई सिलिकन भ्यालीको सपना होइन, नेपाली इनोभेसन भ्याली बनाउने सपनामा रम्न प्रेरित गर्नेछ। यो कार्य सजिलो छैन। उनी आफै भन्छन्, सरकार सुस्त छ, नीति अलमलमा छन्, तर महावीर पुन जस्ता व्यक्तिहरूका कारण नै हामी अझै आशावादी छौँ कि नेपाललाई स्वदेशमै रोजगारी दिने, प्रविधिमा आत्मनिर्भर बनाउने र गाउँलाई स्मार्ट गाउँ बनाउने सम्भावना बाँकी छ। सहयोग गर्न चाहनुहुन्छ भने आलोचना होइन, एक पुस्तक किन्नुहोस्। त्यो 750 रुपियाँले न कुनै राजनीतिक दल धनी हुन्छ, न नेताले गाडी थप्छ। त्यो पैसा सिधै प्रयोग हुन्छ नेपालीको हितमा, नेपाली हातबाट बनाइने नवप्रवर्तनका लागि। त्यसैले महावीर पुनलाई हेर्नुहोस्, देशको प्रेममा समर्पित एक योद्धा। उहाँको आत्मकथा पढौँ, बाँडौँ र उहाँको सपना साकार पार्न हाम्रो ठाउँबाट एक इट्टा थपौँ, किनकि साँच्चीकै उहाँको सपना साकार हुनु भनेको हाम्रो देशको सपना साकार हुनु हो।
नमस्कार। कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गरिरहेको छ। ल आउनुहोस्, महावीर पुनलाई चिन्नेहरू आउनुहोस्, नचिन्नेलाई चाहिँ अब के भन्नु? ल।
हजुर, नमस्कार है।
नमस्कार।